हरिः ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। हरि ओम। दीप टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा र विभिन्न युट्युब च्यानल मार्फत पनि हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्ष प्रत्येक समय यहाँहरूका निमित्त यस्तै प्रकारका विभिन्न एपिसोड मार्फत उपस्थित हुन गइराखेको छु, भइराखेको छु र विभिन्न चाड पर्व अन्तर्गत के कस्ता प्रभावहरू बन्दछन्, के चाडको विशेष महत्त्व रहेको छ, त्यो पर्वको के विशेष महत्त्व रहेको छ, त्यो हाम्रो शास्त्रीय पद्धति अनुसार त्यसको गहिराई के कस्ता प्रकारका छन्, वैज्ञानिक दृष्टिकोण अन्तर्गत पनि के कस्ता प्रभावहरू चाड पर्वको बारेमा बनेको छ, शास्त्र पद्धति अनुसार त्यसको विशेष महत्त्व के कस्ता प्रकारका रहेका छन्, यी तमाम कुराहरूको समक्ष चाड पर्व अन्तर्गत केन्द्रित हुँदै यहाँहरूको साथमा एपिसोडको मार्फत उपस्थित भएको छु। सम्पूर्ण दर्शक महानुभावको हृदयमा विराजमान परम ईश्वरीय ऊर्जालाई सर्वप्रथम नमन गर्दछु र कार्यक्रमलाई अगाडि बढाउँदछु। आज दर्शक महानुभावहरू, यहाँहरूको समक्ष म जुन विषयलाई लिएर चर्चा गर्न गइराखेको छु, यो विषय हो मकर सक्रान्ति। सक्रान्ति जुन मकर सक्रान्ति छ, अब आउँदै गरेको यो मकर सक्रान्ति माघ 1 गतेको दिनमा पर्दछ र तदनुसार यसको विशेष महत्त्व के कस्तो प्रकारको रहन्छ, यसले हाम्रो जीवनमा के कस्ता प्रभावहरू बनाउँदछ, यसको विशेष शास्त्रीय मान्यता कस्तो प्रकारको रहेको छ, तमाम कुराहरू जो मकर सक्रान्ति सम्बन्धित यहाँहरूका मनमा प्रश्न छन्। यो मकर सक्रान्ति के को लागि हो, मकर सक्रान्ति किन भनिन्छ, मकर सक्रान्तिमा कुन देवताको उपासना गर्नाले विशेष हामीलाई कृपा प्राप्ति हुन्छ, मकर सक्रान्तिको दिनमा दान गरेको महत्त्व के हुन्छ, तीर्थमा स्नान गरेको महत्त्व के हुन्छ, मन्त्र जप गरेको महत्त्व के हुन्छ, यी तमाम तपाईँको जो मनमा प्रश्न छन् नि, त्यो सम्पूर्ण प्रश्नहरूलाई म समाधान अब यहाँहरूको समक्ष दिँदछु। हेर्नुहोस् दर्शक महानुभावहरू, 12 महिना, त्यसमा 12 मध्येमा 6 महिना उत्तरायणलाई मानिन्छ, 6 महिना दक्षिणायनलाई मानिन्छ। यानि उत्तरायण र दक्षिणायनको विशेष महत्त्व रहेको छ। जब सूर्य मकर राशिमा प्रवेश गर्दछन्, मकर राशिबाट लिएर चाहिँ तपाईँको कर्कट राशि पर्यन्त 6 महिना मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन राशि पर्यन्त सूर्य के हुन्छन्? उत्तरायण हुन्छन्। मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन 6 महिना र मिथुन पर्यन्त यानि तपाईँको चाहिँ असाढ महिना पर्यन्त। त्यहाँबाट फेरि कर्कटमा जाने बित्तिकै श्रावणको प्रहर अन्तर्गत फेरि दक्षिणायन प्रारम्भ हुन्छ। त दक्षिणायन र उत्तरायणको यो विशेष महत्त्व रहेको छ। यदि यसलाई ज्योतिष अन्तर्गत यसको कुराहरूलाई हेऱ्यो भने सूर्यनारायण भगवान पूर्वबाट उदित हुन्छन्, हैन? त पूर्वको छेउमा उत्तर भाग पर्दछ र यताको छेउमा दक्षिण भाग पर्दछ। जहाँ सूर्य भगवान उत्तरायण हुन्छन्, उत्तर गोलार्धमा प्रवेश गर्दछन्, त्यो समयमा पूर्वको केही उत्तरीय भागबाट अलिकति उत्तरीय झुकाव गरेको ठाउँ हुन्छ, त्यहाँबाट सूर्य उदय भएको प्रतीक हुन्छ, सूर्य उदय हुन्छन्। जहाँ दक्षिणायन हुन्छन्, ठिक पूर्वको थोरै दक्षिणतिर अलिकति घुमाउरो दक्षिणतिर अलिकति झुकेर सूर्य उदय हुन्छन्। यसको अभिप्राय यो हो। त उत्तरायण भनेको देवताहरूको लागि हो र दक्षिणायन यानि पितृहरूको लागि हो। त उत्तरायण जब सूर्य मकर राशिमा प्रवेश गर्दछन् तब उत्तरायण आगमन हुन्छ। उत्तरायणमा के हुन्छ भन्दाखेरि दिन लामो हुन सुरु हुन्छ, दिन लामो हुन्छ। दक्षिणायनमा के छ? रात्रि लामो हुन्छ। यस्तो प्रकारको रहेको छ। र जब उत्तरायण सुरु हुन्छ तब विभिन्न मुहूर्तहरू विशेष अधिक हुने गर्दछन्, जसमा विवाह, व्रतबन्ध, त्यहाँबाट लिएर तपाईको गृह प्रवेश, अन्नप्राशन आदि र साथसाथै कुनै पनि मठ मन्दिरको प्रतिष्ठा, देव प्रतिष्ठा, देव आराधना, अनुष्ठान आदिका महत्त्वहरू अधिक बढेर जान्छ। दक्षिणायनमा भने विशेष मुहूर्तहरू दक्षिण अयन भएको बेलामा कम भएर जान्छ र यस्तो स्थितिमा जब सूर्य दक्षिणायन हुन्छन् त्यो समयमा भने पितृ कार्य अधिक मात्रामा हुन्छ। दक्षिण यानि पूर्व पृथ्वीको ठिक दक्षिण गोलार्ध भाग यमको भाग मानिन्छ। पृथ्वीको दक्षिण भागबाट यमलोक प्रवेश गरिन्छ। तदनुसार दक्षिण झुकाव यानि पितृहरूको निमित्त, पूर्वीय उत्तरीय झुकाव यानि पृथ्वीको उत्तरीय भाग भनेको स्वर्ग, वैकुण्ठ, त्यहाँबाट लिएर कैलाश जस्ता धामहरूलाई दर्शाउँछ, यानि उत्तरीय देवताप्रति झुकाव गर्दछ। त यो विशेष महत्त्व छ। उत्तरायण र दक्षिणायनको विशेष महत्त्व रहेको छ। त्यसमा भने उत्तरायणको अधिक महत्त्व छ। उत्तरायणमा देह परित्याग गर्यो भने साक्षात् भगवानको धाममा गइन्छ। उत्तरायणमा यदि कसैको शरीर परिपूर्ण हुन्छ, शुभ तिथि अन्तर्गत हुन्छ भने यस्ता व्यक्तित्वहरू ऊर्ध्वगामी हुन्छन्, भगवानको धाममा जाँदछन्। यद्यपि दक्षिणायनको पनि महत्त्व छ, तर शास्त्रमा भने उत्तरायणलाई बडा अझ धेरै महत्त्व दिएको छ। यहाँहरूले महाभारतको कथामा थाहा होला, जब बाणशय्यामा भीष्म पितामह थिए त्यो समयमा इच्छा मृत्युको वर भीष्म पितामहलाई थियो, तर महाभारतको युद्ध 18 दिनसम्म चल्यो, त्यो भनेको दक्षिणायनमा चलेको थियो। जस्तै यस्तै प्रकारको महिना थियो, लगभग जाडो महिनाको समय थियो र यस्तो महिना जहाँ सूर्य दक्षिणायनमा प्रवेश गर्ने, उत्तरायणमा प्रवेश गर्ने समय पनि थियो। तब भीष्म पितामहले दक्षिणायनमा प्राण नत्याग गरिकन उत्तरायणमा प्राण त्याग गर्छु भन्ने कुराहरूलाई धारणा गरेका थिए र उत्तरायणलाई कुरेर बसेका थिए। यस्तो कथा पनि आउँछ। तर कुल मिलाएर यो हो, उत्तरायण देवताहरूको लागि, दक्षिणायन पितृहरूको लागि। त दक्षिणायनको समयमा 16 श्राद्ध आदि कर्महरू हुन्छ, पितृको निमित्त विशेष कर्महरू हुने गर्दछन्, यो पनि यसमा बडा महत्त्व रहन्छ। त दर्शक महानुभावहरू, यो मकर राशिमा जब सूर्यको प्रवेश हुन्छ तब सङ्क्रान्ति यानि पहिलो दिन जो हुन्छ त्यसलाई मकर सक्रान्ति भनिन्छ। र यस्तो प्रकारले योभन्दा धनु राशिमा पूर्व, मकर राशिभन्दा पूर्व आउँछ पुष महिनामा सूर्य भगवान धनु राशिमा रहन्छन् एक महिनासम्म। त सूर्यको डिग्री भनेको 30, कुनै पनि राशि परिवर्तन गर्ने डिग्री भनेको 0 देखि 30 सम्म रहने गर्दछ। त्यस मध्येमा भने 30 डिग्री एक महिनाको परिपूर्णतालाई दर्शाउँदछ। जब सूर्य धनु राशिमा रहन्छन् पुष महिनामा, तब धनु राशि यानि देवगुरु बृहस्पतिको राशि भनिन्छ। देवगुरु बृहस्पति यानि सूर्य भगवान गुरु समक्ष गएर ज्ञान सिक्छन्, ज्ञान आर्जना गर्दछन्। बृहस्पतिको घरमा गएर ज्ञान ग्रहण गर्दछन्। त्यहाँबाट मकर राशिमा जानु भनेको शनिको घरमा जानु। सूर्यको पुत्र मानिन्छ शनिलाई, शनिको राशि भनेको मकर। जब सूर्य ज्ञान आफ्नो तेज ऐश्वर्यबाट परिपूर्ण भएर शनिको घरमा जान्छन् यानि मकर राशिमा जान्छन्, त्यो धर्म र कर्म जोड्ने समय मानिन्छ। शनि भनेको कर्मदाता, दुःख सुख आदि प्रदान गर्ने ग्रह पनि मानिन्छ। शनिलाई न्यायको प्रतिमूर्ति मानिन्छ ज्योतिष शास्त्रमा। न्याय, कसले जस्तो प्रकारको कर्म गर्छ त्यसलाई त्यस्तै प्रकारको फल दिनलाई शनि ग्रहको निर्माण भएको हो। त शनि सम्पूर्ण मनुष्यहरूको कर्मको दर्पण मानिन्छ शनिलाई, र स्वयं धर्म कर्मसित जोड्न जान्छन्। हेर्नुहोस् है यहाँ लजिक के छ, धर्म कर्मसित जोड्न जान्छ नि, त धर्म कर्मको जो संयोग भन्छ नि, ओ त्यो संयोग नै मकर सक्रान्ति हो। त्यही भएर मकर सङ्क्रान्तिको दिन आफ्नो कुलका देवता र पितृदेवता सूर्यको उपासना बहुत गरिन्छ, देवदर्शन, खुब दान पुण्य आदि कर्महरू गरिन्छ, तीर्थ स्नान गरिन्छ। यानि धर्म कर्मसित जुडेको छ, जुडेको संयोग छ, यो धर्म कर्मको स्वरूप रहेको स्वरूप हाम्रो जीवनमा पनि आओस्, हाम्रो यस्तो प्रकारको कर्म होस्, हाम्रो यस्तो प्रकारको धारणा होस्, हाम्रो यस्तो प्रकारको हृदय बनोस् जो धर्मप्रति अभिप्राय अगाडि रहोस्, धर्मप्रति केन्द्रित होस्, यो भावना जुडेको हुन्छ। यसलाई अब आध्यात्मिक र शास्त्रीय र वैज्ञानिक तिनै पद्धतिबाट म जोड्ने प्रयास गर्दछु। दर्शक महानुभावहरू, यो त यहाँले बुझ्नुभयो। जब धनु राशिलाई परित्याग गरेर मकर राशिमा सूर्य भगवान जाँदछन्, त्यो काल, त्यो मुहूर्त, त्यो समयलाई मकर सक्रान्ति भनिन्छ। यस्तो अवस्थामा सूर्यको बडा महत्त्व रहन्छ, सूर्यको उपासनाको बडा महत्त्व रहन्छ। तदनुसार पनि दर्शक महानुभावहरू, यो सूर्य उदय भएको कालबाट आरम्भ मानिन्छ, तर पुण्य समय, पुण्यकाल भनेको ठिक बिहान 8 बजेको समयबाट आरम्भ हुनेछ। पुण्य मुहूर्त, पुण्यकालहरू आरम्भ हुन्छ। त्यस्तो स्थितिमा सूर्यको बडा उपासनाको पद्धति छ। त्यसमध्येमा भने प्रत्येक प्रत्येक कुराहरूलाई यहाँहरूले बुझ्नु आवश्यक छ। सङ्क्रान्तिको दिन बिहान यहाँहरू उठेर कुनै पनि तीर्थमा पुग्नुपर्ने हुन्छ। जस्तो यहाँहरूको घरमा सङ्गम छ, कुनै नदी काली गण्डकी अथवा सेती कावेरी जुनै पनि नदीको सङ्गममा जाने या नदीमा स्नान गर्ने बडा महत्त्व रहन्छ। तीर्थको स्नान र तीर्थको दर्शन मकर सङ्क्रान्तिको दिन यहाँहरूको जीवनमा सदैव धर्मलाई अभिवृद्धि गराउने हुन्छ। मकर सङ्क्रान्तिको बिहानको समयमा तीर्थमा जानु, तीर्थमा गएर अनि त्यहाँबाट यहाँहरूले पहिला त तीर्थलाई नमस्कार गर्नु। नमस्कार गरे पश्चात अनि त्यहाँबाट एउटा अङ्खरमा या तामाको कलशमा थोरै तिल राख्ने, थोरै जल राख्ने, थोरै कुश राख्ने। किन तिल, जौ, कुश रहन्छ यसको बारेमा बताउँदछु। हेर्नुहोस्, तिल भनेको कालो, यानि मकर राशिमा सूर्य प्रवेश गरेका छन्, यानि शनिको घरमा। त तिल यानि धर्मको प्रतीक मानिन्छ, तिल शनिको प्रतीक मानिन्छ र तिल र जौ भनेको राहुको प्रतीक मानिन्छ अनि कुश भनेको केतुको प्रतीक मानिन्छ। हाम्रो जीवनमा जुनै पनि नराम्रो कर्म हुन्छन् प्राय यी तीन ग्रहबाट बन्ने गर्दछन्। त्यस्तै प्रकारले हाम्रो जीवनमा दुःख कष्ट पनि हामीलाई प्राय प्राप्ति हुन्छ, यो तिनै ग्रहबाट प्राप्ति हुने गर्दछ। त्यस्तो स्थितिमा त्यो जलमा तीन पदार्थ राखेर अनि त्यहाँबाट आफूले स्नान गर्नाले आफ्नो ग्रह बाधा समाप्ति हुन्छ, शनि सम्बन्धित पीडा समाप्ति हुन्छ, जौको स्नानद्वारा राहु सम्बन्धित पीडा निवारण हुन्छ, कुशको स्नानद्वारा केतु सम्बन्धित पीडा निराकरण हुन्छ। वर्ष पर्यन्त अज्ञानवश कुनै पनि नराम्रो कर्म हाम्रो देहबाट भएको रहेछ, हाम्रो मनबाट भएको रहेछ भने त्यो तिल, जौ र कुशको स्नानद्वारा हामीलाई पुण्य प्राप्ति रहोस् र देहमा रहेका ती संसर्गात्मक पापहरू कतै पनि नरहोस्, त्यसका निमित्त अज्ञान रूपी पापको निवारण हेतु पनि पहिला जौ, तिल, कुशद्वारा जलले स्नान गर्ने अनि त्यहाँबाट तीर्थमा डुब्की लगाउने, तीर्थमा स्नान गर्ने, तीर्थमा स्नान गरेर तीर्थमा जप गर्ने। अब तीर्थमा स्नान गर्दा गर्दा पनि मनमा नै भगवानको नाम सङ्कीर्तन गर्न सक्नुहुनेछ, नाम उच्चारण गर्न सक्नुहुनेछ। तीर्थमा स्नान गरे पश्चात अनि त्यहाँबाट तामाको अङ्खरामा जल भरेर सूर्य भगवानलाई अर्घ प्रदान गर्नुपर्ने हुन्छ। सूर्यको विशेष महत्त्व रहेको छ, सूर्यको प्रभाव रहेको छ। किन भन्दा सूर्य हाम्रो जीवनलाई ऊर्जा दिने देवता पनि हुन्, ऊर्जा दिने ग्रह पनि हुन्। सूर्य आत्मा जगतस्थुकस्य सूर्य वै जायते, सूर्यबाट सम्पूर्णको उत्पत्ति भएको हो। सूर्य आत्माको प्रतीक मानिन्छ। तदनुसार हे सूर्य भगवान, हे जगतका देवता, प्रत्यक्ष देवता, म हजुरलाई यो महान पुण्य अवसरमा जल प्रदान गरिराखेको छु। यो जलको पुण्य प्रभावद्वारा मेरा समस्त कुलका पितृहरू तृप्त रहून्, देवताहरू तृप्त रहून्, ऋषिहरू तृप्त रहून्, गन्धर्वादि तृप्त रहून्, सप्त मनुष्यहरू तृप्त रहून्, सनकादि सप्त मनुष्यहरू तृप्त रहून् र सम्पूर्ण पितृदेवताहरू पनि तृप्ति रहून् भन्ने कामनाले तपाईले जल अर्घ प्रदान गर्नुपर्ने हुन्छ। र तामाको अङ्खरा नै विशेष महत्त्व किन हुन्छ भन्दा फेरि धातुमा तामा भनेको सूर्यको प्रतिनिधित्व गर्ने धातु मानिन्छ। तामाको अङ्खराको प्रयोग गर्नाले सूर्यको प्रकाशमा जब तामाको अङ्खराको संसर्ग हुन जान्छ तब तामामा रहने ऊर्जा शक्ति यहाँहरूको जीवनमा अधिक रहने गर्दछ। त्यसको सकारात्मक पोजिटिभ भाइब्रेसनले गर्दाखेरि यहाँहरूका जुन शरीरमा रहेका नराम्रा इफेक्ट परेका वातावरणहरू छन् त्यसलाई समाप्ति गर्दछ। यस्तो बडा महत्त्व रहेको छ दर्शक महानुभावहरू। सूर्यलाई तामाको अङ्खराबाट जल दिने। तामाको अङ्खरामा राख्नु के पर्यो भन्दाखेरि थोरै जौ, थोरै तिल अनि साथमा रातो पुष्प, कुमकुम, शुद्ध कुमकुम राख्नुपर्छ। यदि कुमकुम प्राप्ति भएको छैन भने शुद्ध बेसर राख्ने अनि त्यहाँबाट सक्खर, भेली, भेलीको बडा महत्त्व रहेको छ। भेलीको धेरै शास्त्रमा यसको विशेष गुण धर्मलाई बताइएको छ। त्यहाँ सक्खर पनि सूर्यको प्रतिनिधित्व गर्ने पदार्थमा मानिन्छ। त्यहाँ सूर्यको शक्ति त्यसभित्र समावेश भएको हुन्छ र त्यसलाई राखेर जल अर्घ प्रदान गर्नाले सूर्य भगवान प्रसन्न हुने गर्दछन् र सूर्य भगवानलाई अर्घ प्रदान गर्नुपर्ने हुन्छ। अब अर्घ प्रदान गर्दाखेरि मन्त्र ओम यही सूर्य सहस्रांशो तेजो रासे जगतपते अनुकम्पयमां भक्त्य गृहाणार्घम दिवाकरः, यो मन्त्रद्वारा सूर्य भगवानलाई 3 पटक जल अर्घ प्रदान गर्ने। पूर्वाभिमुख भएर जल अर्घ दिने। अर्घ दिँदाखेरि तपाईको हृदयभन्दा माथि हुनुपर्ने हुन्छ तपाईको हात, त्यसरी अर्घ दिने। अब कसैसित पात्र छैन, तामा छैन भने पनि आफ्नो अञ्जलीबाट सूर्य भगवानलाई एक अञ्जलीबाट कहिले पनि जल दिनु हुँदैन, दुई अञ्जलीबाट जल प्रदान गर्नुपर्ने हुन्छ। एक अञ्जलीबाट जल दिनाले सूर्य भगवानले स्वीकार गर्दैनन्, त दुईटा हातबाट दिएका जल नै सूर्य भगवानले स्वीकार गर्छन्। पितृहरूलाई प्राप्ति हुन्छ, देवतालाई प्राप्ति हुन्छ, ऋषिहरूलाई प्राप्ति हुनेछ दर्शक महानुभावहरू। त्यसपछि भने यहाँहरूले गायत्री मन्त्रको जप गर्न सक्नुहुनेछ। जस उपासक हुनुहुन्छ उहाँहरूले गायत्री मन्त्र जप गर्ने। जसलाई गायत्री मन्त्र याद छैन भने ओम आदित्याय नमः, ओम आदित्याय नमः, ओम आदित्याय नमः यो मन्त्र जप गर्न सक्नुहुनेछ। तपाईँको जप सङ्ख्या 108, 1008 जति सक्नुहुन्छ त्यति गर्न सक्नुहुनेछ। त्यो पनि आएन भने ओम घृणी सूर्याय नमः, ओम भानवे नमः, ओम रवे नमः यी मन्त्र रहेका छन्। यी मन्त्रद्वारा जाप गर्नु उत्तम हुन्छ। पाठ पनि छ सूर्यको निमित्त भने सूर्य अथर्व शीर्षको पाठ, आदित्य हृदय स्तोत्रको पाठ गर्नाले यो समय, यो पुण्यकालमा जप पाठ गर्नाले अनन्त गुणा पुण्यफल प्रदान गर्दछ। हेर्नुस्, सूर्य सक्रान्ति जसलाई मकर सक्रान्ति भनिन्छ, यो समयमा कुनै पनि मन्त्र अथवा पाठ अथवा अनुष्ठान अधिक सिद्धि हुने गर्दछ। अक्षय पुण्य प्रदायक काल मानिन्छ, समय मानिन्छ। यस्तो स्थितिमा यो समयमा स्नान गर्नु, तीर्थमा जलाशयमा स्नान गर्नु बडा महत्त्व रहन्छ। त्यसपछि भने शुद्धादि सहित कुनै पनि मठ मन्दिरमा दर्शन गर्नु, ब्राह्मणहरूलाई दान दिनु बडा महत्त्व रहन्छ। दानको विशेष महत्त्व रहेको छ। सङ्क्रान्तिको दिनमा तिल दानको विशेष महत्त्व रहेको छ। जसले सङ्क्रान्तिको समयमा तिल दान गर्दछ त्यसलाई 1000 गौदान गरेको पुण्य, अश्वमेध यज्ञ गरेको पुण्य र 1000चोटि पृथ्वी परिक्रमा गरेको पुण्य प्राप्ति हुन्छ भनेर शास्त्र आदिहरूमा उल्लेखित छ। तिल दानको त बडा महत्त्व छ। जसले तिल दान गर्दछ उसले भगवान विष्णु भगवान प्रसन्न हुन्छन्, महागरुण पुराणमा लेखिएको छ। जसले तिल दान गर्दछ त्यो व्यक्तिबाट भगवान प्रसन्न हुने गर्दछन्। यानि विष्णु प्रीतिवर्धन, भगवान विष्णुलाई प्रीति दिन अथवा भगवान विष्णुप्रति आफ्नो प्रीति बढाउनको निमित्त, भगवानको कृपा प्राप्ति गर्नको निमित्त, पितृहरूको कृपा प्राप्ति गर्नको निमित्त, देवताहरूको कृपा प्राप्ति गर्नको निमित्त, ऐश्वर्यादि देवीहरूको कृपा प्राप्ति गर्नको निमित्त, रिद्धि सिद्धि आदि गरेका जति पनि सिद्धिहरू छन् तिनीहरूलाई तृप्ति प्रदान गर्नको निमित्त पनि तिल दान गर्नाले बडा अक्षय पुण्य प्राप्ति हुनेछ। त्यसमा साथै सक्खर दानको बडा महत्त्व रहेको छ। सक्खर दान गर्नाले, विशेष ब्राह्मणलाई सक्खर दान गर्नाले, तिल दान गर्नाले, अन्न दान गर्नाले, वस्त्र दान गर्नाले भने अक्षय गुण पुण्य फलदायी रहने गर्दछ। पितृगण तृप्ति रहन्छन्, देवगण तृप्ति रहन्छन्, ऋषिगण तृप्ति रहन्छन्। अब यो भन्दा के चाहियो? तदनुसार पनि अब विशेष त्यसमा एउटा कुरा के हुन्छ भन्दाखेरि तामाको अङ्खरामा कुनै पनि नयाँ तामाको कलशमा सक्खर भरेर अनि त्यसमा अन्य सामग्री सहित तिल आदि राखेर पनि दान गर्यो भने त्यो बडा महत्त्वपूर्ण रहने गर्दछ। यदि सक्खरको साथमा अझ कुनै नयाँ कलशमा तिल भरेर पनि ब्राह्मणलाई दिनु, कुनै मठ मन्दिरमा अर्पण गर्नु, यस्तो पनि बडा महत्त्वपूर्ण फल प्राप्ति हुने गर्दछ। ब्राह्मण नभएको ठाउँ रहेको छ भने कुनै पनि मन्दिरमा लगेर कलशमा भरेका तिल अर्पण गर्नाले जीवनमा अनेक प्रकारका कृपा प्राप्ति हुन्छ, अक्षय पुण्य प्राप्ति हुन्छ, ऋषि देवता पितृ आदि समस्त तृप्ति रहन्छन्। यो यस्तो स्थितिका महिमा रहेको छ। तदनुसार दर्शक महानुभावहरू, सङ्क्रान्तिको दिनमा दान, धर्म, उपासना साथसाथै मन्त्र, दीक्षा, दान आदि प्रकरणका बडा महत्त्व रहेको छ। शास्त्रीय पद्धति अनुसार पनि यो समय अधिक पुण्यदायी समय मानिन्छ र जीवनमा सदैव व्यक्तित्वलाई धर्ममा मन, धर्ममा प्रीति, धर्म सिद्धि पनि प्रदान गर्दछ। यस्तो समय मानिन्छ। कुनै सत्सङ्ग गर्नु, सङ्कीर्तन गर्नु, भगवानको नामको कीर्तन गर्नु, भगवानका नामका गुणानुवाद श्रवण गर्नु पनि यो मकर सङ्क्रान्तिको दिन अत्यन्त श्रेष्ठ मानिन्छ। यद्यपि भगवानको नाम सङ्कीर्तन गर्नु त सबै समय श्रेष्ठ हो, तर तापनि मकर सङ्क्रान्तिको दिन भने अधिक महत्त्व यसको रहेको छ दर्शक महानुभावहरू। र साथसाथै दर्शक महानुभावहरू, मकर सङ्क्रान्तिको दिनमा तिलको सेवन, सक्खरको सेवनको पनि बडा महत्त्व रहेको छ। हेर्नुहोस्, मकर सङ्क्रान्तिको दिनमा तिलका लड्डु बनाइन्छ, घर घरमा तिलको लड्डु बनाइन्छ र साथसाथै सक्खर चाकु आदि पनि बनाउने गरिन्छ, हैन? यो पनि खाने गरिन्छ, खुब घिउको साथमा खाइन्छ। तिलका सेवन पनि बडा महत्त्व रहने गर्दछ। यसको वैज्ञानिक पद्धति के हो, यहाँ म जोड्न खोज्छु। हाम्रो पुरै शास्त्र विज्ञान हो, पराविज्ञान हो। हरेक चिज तपाईँको जीवनसित जोडेको छ, आध्यात्मिकसित जोडेको छ। तदनुसार पनि यस्तो स्थितिमा जब जाडो महिना हुन्छ, त्यो समयमा पनि माघ महिनामा त अधिक जाडो हुन्छ। हेर्नुहोस् है, महिना माघ थियो बिहानी पखमा, हैन, मोती छरे झैँ थियो। अब यसको अभिप्राय हुन्छ शीतले पुरा ढकमक्क हुन्छ। त्यो शीत हेर्नाले कहीँ कहीँ त्यो सानसानो दुबोमाथि रहेको शीतले मोती छरे झैँ स्थितिहरूको वातावरणलाई बताउने गर्दछ, रहने गर्दछ। तदनुसार पनि दर्शक महानुभावहरू, यस्तो स्थितिमा भने यहाँहरूलाई विशेष कुराहरूको चाहिँ ध्यान दिनुपर्ने हुन्छ र हामीले तदनुसार पनि तिलको सेवन किन गर्दछौँ, यो पनि बडा महत्त्व हुन्छ। हेर्नुहोस्, जब यो महिना हुन्छ नि, माघ महिना, माघ महिनामा विशेषतः हाम्रो शरीरमा नि अलिकति क्याल्सियमको कमी हुन्छ क्या। क्याल्सियम, हेर्नुहोस्, म बडा गहिरो चिज बताइराखेको छु। शरीरमा क्याल्सियम कमी हुन्छ, क्याल्सियमको मात्रा कमी हुन्छ। शरीरमा रहेको स्किन हाम्रो हुन्छ जाडो महिनामा अलिकति यसरी चाहिँ गर्दाखेरि स्किन के हुन्छ, सुक्ख हुन्छ, जसलाई चाहिँ ड्राई हुन्छ, हैन। त्यस्तो स्थितिमा चाहिँ हाम्रो शरीरलाई पोषण तत्त्व प्राप्ति हुँदैन। पोषण तत्त्व प्राप्ति नभएको कारणले गर्दाखेरि स्किन ड्राई हुने अनि छाला सम्बन्धित दिक्कत हुन सक्छ।
छाला सम्बन्धित रोग बढ्न सक्छ अनि तदनुसार पनि आँखा कमजोर हुन्छ। आँखामा कलर जो हुन्छ त्यो कलर पनि कमजोर हुन्छ, जो देखिने कलरहरू हुन्छन् ती पनि कमजोर बन्दछ। त्यसको प्रभावले पनि आँखा सम्बन्धित क्याल्सियम कमजोर भयो भने हड्डी सम्बन्धित, जोड्ने सम्बन्धित, रीढ सम्बन्धित, मेरुदण्ड हड्डी सम्बन्धित दिक्कत हुन्छ। त्यही भएर सूर्य सङ्क्रान्तिको समयमा त्यस्तो स्थितिमा तिलको सेवन गर्नाले, तिलबाट बनेका भगवानलाई लगाएका लड्डुहरू भोग लगाएर सेवन गर्नाले शरीरमा त्यो क्याल्सियमलाई बढाउँछ। तिलले शरीरमा क्याल्सियम बढाउँछ र तिलमा रहेको गुणले हड्डीलाई मजबुत गर्दछ। हेर्नुहोस् कति विज्ञान छ यहाँ, हड्डी मजबुत गर्दछ। अनि गुणको भेलीको सक्खरको प्रयोगले भने आँखालाई तेज दिने गर्दछ। सक्खरमा पनि क्याल्सियम हुन्छ, त्यसलाई पनि हड्डी मजबुत गर्ने गर्दछ। र जाडो महिना छ, जाडो महिनामा शरीरमा अलिकति ठन्डाइ रहन्छ, त्यही भएर पनि सक्खरको प्रयोगले शरीर गरम रहन्छ, हिट रहन्छ। र सक्खरको प्रयोग गर्नाले, सक्खर भेली खानाले शरीरमा रक्त शोधन गर्दछ। तपाईको खुनलाई शुद्ध बनाउने काम सक्खर भेलीले गर्ने गर्दछ। तदनुसार पनि हेर्नुहोस् कस्तो विज्ञान छ यहाँ, बडा गजबको विज्ञान जोडेको छ। एक त धर्म कर्म पनि आध्यात्मिक दृष्टिकोणबाट पनि बडा महत्त्व छ, वैज्ञानिक पद्धति अनुसार पनि अब यसलाई विशेष गरेर चाहिँ हाम्रो आयुर्वेदले पनि बताएको छ। यस्तो महिनाहरूमा, जाडो महिना माघ महिनामा सक्खरको विशेष प्रयोग गर्नुपर्छ, तिलको विशेष प्रयोग गर्नुपर्ने हुन्छ र साथसाथै हाम्रो शरीरलाई अलिकति एनर्जी प्रदान गर्नको निमित्त, शरीरको ऊर्जा शक्तिलाई बढाउनको निमित्त तिल, सक्खर आदिका प्रयोग बडा महत्त्व रहन्छ। त्यसलाई जोडेर नै यी परम्पराहरू पनि जुडेको छ, शास्त्रीय मान्यताहरू पनि जोडेको छ। तदनुसार पनि दर्शक महानुभावहरू यो इम्पोर्टेन्ट छ। हामीलाई शरीर रक्षा होस्, हामीलाई रोगबाट प्रतिरोध क्षमता बढोस् र हामी अझ धेरै धर्म कर्म गर्नमा सक्षम होस्, यसको पनि विशेष महत्त्व कुनै पनि चाडपर्वले दिने गर्दछ। तदनुसार पनि तिलको दान गर्ने, ती सेवन गर्ने, लड्डु आदि बनाउने, भगवानलाई भोग लगाउने, हैन, विभिन्न नरियलको सेवन पनि गरिन्छ यो टाइममा। नरियल, सुक्खा नरियल हुन्छ नि, त्यसमा पनि तेल हुन्छ। त्यो तेल पनि हाम्रो शरीरमा बडा महत्त्वपूर्ण भिटामिन दिने गर्दछ। त्यसले शरीरमा आउने डाईहरू जो छ, शरीरमा सुक्खापन हुने गर्दछ, त्यसले विभिन्न स्किन सम्बन्धित, छाला सम्बन्धित रोगहरू बढाउँछ। त्यही भएर पनि यो बडा महत्त्व रहेको छ। भगवानलाई भोग लगाउँदा फेरि नरियल पनि हालिने गरिन्छ, हैन, ती पदार्थहरूमा यी पनि बडा महत्त्व रहेको छ। तदनुसार दर्शक महानुभावहरू, त मकर सङ्क्रान्तिको पुण्यकालमा यसका बडा दान, धर्म, उपासना, सेवा जस्ता चिजका महत्त्व अधिक रहने गर्दछ। तदनुसार पनि यहाँहरूले पनि जलाशयमा गएर, तीर्थमा गएर खुब स्नान गर्नुहोस्, भगवानको उपासना गर्नुहोस्, हैन, दान दक्षिणा गर्नुहोस्, दीप प्रज्वलन गर्नुहोस्, मठ मन्दिरहरूको दर्शन गर्नुहोस्, मन्त्रहरूको जप गर्नुहोस्। अधिक आफ्नो जीवनलाई, यो समयलाई उत्सवको रूपमा मनाउनुहोस्, उमङ्गको रूपमा मनाउनुहोस् र आनन्दको साथमा भगवानका गुणानुवाद गर्नुहोस्, सङ्कीर्तन गर्नुहोस्, है, बडा आनन्द आउने गर्दछ। अब यहाँ कसैलाई लाग्ला कि ए म त असक्षम छु, हो कि होइन, अब हात खुट्टा सम्बन्धी दिक्कत छ, स्नान पनि गर्न पाउँदिनँ, तीर्थमा पनि जान पाइँदैन, तीर्थ पनि टाढा पर्दछ भन्ने भावना छ भने पनि भावो हि विद्यते, भावनाबाट पनि सम्पूर्ण कार्य हुन्छ। हामी जस्तो अवस्थामा छौँ, देश काल परिस्थिति र अवस्था पनि परमात्माले हेर्ने गर्नुहुन्छ। कस्तो समयमा कुन व्यक्ति के अवस्थामा छ र कहाँ उसले विचार पुर्याएको छ, कहाँ ध्यान गरेको छ, यसलाई पनि परमात्माले ध्यानपूर्वक परमात्माको दृष्टिमा गोचर हुने गर्दछ। यदि यस्तो स्थितिमा यहाँहरू हुनुहुन्छ भने घरमै, हैन, एउटा शुद्ध बाल्टीमा टपमा जल भर्ने, घरमा अब जसको पनि घरमा तीर्थको जल अलिकति भए पनि रहेको हुन्छ, किञ्चित तीर्थमको जल त्यो जलमा मिश्रण गर्ने, पहिला जल भर्ने बाल्टीमा, त्यहाँमाथि उदकम गृहीत्वा तेन जलेन, अनि त्यहाँबाट चाहिँ आत्मानम शरीरम, आफ्नो शरीरमा त्यो जलद्वारा के गर्ने भन्दाखेरि स्नान गर्ने, सम्प्रोक्षणम नुहाउने, हैन। तदनुसार पनि त्यो जलमा तीर्थको जल मिसाएर अनि त्यहाँबाट भगवानलाई ध्यान गर्ने, हे परमात्मा मेरो शारीरिक अवस्था सक्षम छैन, म तीर्थमा जान सकेको छैन, मेरो अवस्था गाह्रो छ, म भावबाट यो महान समयमा, पुण्य समयमा, मकर सङ्क्रान्तिको समयमा म समस्त पितृहरू देवताहरूप्रति नमन गर्दछु र मेरो भाव अर्पण गर्दछु। मलाई यो जलद्वारा शुद्ध बनाउनुहोस्, मेरो आत्मा इन्द्रिय आदि शुद्ध होस् र हजुरको श्री चरणमा मेरो ध्यान लागोस् भन्ने भावना राख्नुपर्ने हुन्छ। अनि त्यहाँबाट चाहिँ तिल, त्यसमा तिल राखिदिने, थोरै जौ राखिदिने, थोरै कुश राखेर त्यो जलबाट स्नान गर्ने। स्नान गर्दा फेरि ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी पात्रेस्मिन् सन्निधिं कुरु भनेर स्मरण गर्ने र त्यहाँ कालीगण्डकी र सेती र विभिन्न तीर्थहरूको स्मरण गरेर त्यो पात्र जलबाट स्नान गर्ने, शुद्ध वस्त्र धारण गर्ने, शुद्ध वस्त्र धारण गरे पश्चात अनि त्यहाँबाट चाहिँ आफू जहाँ छ शुद्ध स्थानमा बसेर भगवानको चिन्तन गर्ने, सूर्य भगवानको उपासना गर्ने, सूर्य भगवानको स्मरण गर्ने र भगवानको नाम सङ्कीर्तन गर्यो भने पनि पुण्य प्रदान गर्दछ। र यस्तो स्थितिमा कोही विप्रहरू, ब्राह्मणहरू गुरुकुल नजदिक छ भने बोलाउने, उहाँहरूलाई चाहिँ अलिकति तिलक प्रसादहरूको साथमा सक्खर, भेली अथवा तिल सहितको कलश दान गर्न सक्नुहुनेछ, यथाशक्ति दक्षिणाहरू दिन सक्नुहुनेछ। यो पनि तपाईँले घर बसी बसे पनि कर्म गर्न सक्नुहुनेछ। जो सक्षम हुनुहुन्छ उहाँहरू तीर्थमै जानुपर्ने हुन्छ। तीर्थमा गएर गरेको कर्महरू अधिक पुण्यदायी पनि हुने गर्दछ र यहाँहरू तीर्थमा गएर यस्तो प्रकारले चाहिँ उपासना गर्ने, सूर्यको मन्त्रको जप गर्ने, मन्त्र जप गर्नुभन्दा पूर्व आचमन गर्ने, आचमन गरेर प्राणायाम गर्ने, देउरे नाक थुन्ने, दाहिने नाकबाट श्वास तान्ने, दाहिने नाक बन्द गर्ने, फेरि देउरे नाकबाट श्वास तान्ने, मन मने आत्माबाट, पेटबाट, नाभिमण्डलबाट श्वास तानेर गायत्री मन्त्र उच्चारण गर्ने। यदि गायत्री मन्त्र उच्चारण गर्न सकिएन, असमर्थ अथवा केही विधि अन्तर्गत प्राप्ति भएन भने पनि शास्त्रीय पद्धति अन्तर्गत प्राप्ति नभएको खण्डमा ओम सूर्याय नमः, ओम आदित्याय नमः मनै मनै जप गरेर प्राणायाम गर्ने, हात धुने अनि जप गर्न बस्ने अनि सङ्कल्प गर्ने, मन मनै भावबाट सङ्कल्प गर्नुहोस्। ब्राह्मण हुनुहुन्छ भने त सर्वोत्तम, ब्राह्मणद्वारा सङ्कल्प गरेर दान गर्ने हैन। त्यहाँबाट चाहिँ विशेष अन्न, वस्त्र, तिल, सक्खर अनि कलश आदि दान गर्न सक्नुहुनेछ। कुम्भ दान, कलशमा तिल भरेर, कलशमा सक्खर भरेर दान गरेको त अधिष्ट अझ धेरै फल प्राप्ति हुन्छ। अब दान गर्न सकिएन, केही मन्दिर मठ मन्दिर भएन भने पनि जलाशयमा बगाइदिन सक्नुहुनेछ, त्यसको पनि विशेष महत्त्व रहेको छ। र यस्तो प्रकारले दान गर्ने सङ्कल्पसहित, यदि कुनै आएन भने भावबाट सङ्कल्प गर्ने, मनबाट सङ्कल्प गर्ने र दान दिने, अर्पण गर्ने। यस्तो गर्नाले अनन्त फल प्राप्ति हुने गर्दछ, अक्षय फल प्राप्ति हुने गर्दछ। मकर सङ्क्रान्तिको दिन गरेका दानहरू अनन्त गुणफलदायी हुने गर्दछ, अक्षय फलदायी हुने गर्दछ। देव, ब्राह्मण, ऋषि अनि त्यहाँबाट लिएर चाहिँ सम्पूर्णहरूलाई, पितृहरूलाई पनि तृप्ति प्रदान गर्ने, यहाँहरूको हातबाट दिएका पितृहरूले स्वीकार गर्दछन्, देवताहरूले स्वीकार गर्दछन्। अग्निमा गरेका आहुतिहरू पनि देवताद्वारा स्वीकृत हुन्छ, देवताहरूले ग्रहण गर्दछन्। देवताहरू ग्रहण गरेर पुष्ट हुने गर्दछन्। जब देवताहरू पुष्ट हुन्छन् तब देवताहरूले जसले आहुति दिन्छ त्यसलाई इच्छित फल वर प्रदान गर्दछन्। बडा महत्त्व छ। हेर्नुहोस्, हामीले भावबाट दिएका कुराहरू, भगवानलाई अर्पण गरेका कुराहरू पनि भगवानले ग्रहण गर्नुहुन्छ। शास्त्रमा बताइएको छ भगवानलाई दुई ठाउँबाट दिन सकिन्छ। एउटा भगवानलाई दिनु छ भने एउटा स्वाहा, एउटा आहाबाट दिनु। आहा भगवानले स्वयं ब्राह्मणको मुखबाट आफूले अन्न ग्रहण गर्नुहुन्छ। ब्राह्मणोस्य मुख, यानि ब्राह्मणको मुखबाट भने भगवानले प्रसाद या तपाईँले दिएका वस्तुलाई ग्रहण गर्नुहुन्छ र तृप्ति भगवानलाई प्राप्ति हुनेछ। अब देवताहरूलाई भने अग्निको माध्यमबाट दिनुपर्ने हुन्छ। अग्निको माध्यमबाट ब्राह्मणद्वारा दिएका आहुतिबाट देवताहरू पुष्ट हुने गर्दछन् र विप्रबाट भने भगवानहरू पुष्ट हुने गर्दछन् या भगवानलाई आनन्द प्रदान गर्दछ, या अग्निबाट पनि भगवतलाई आनन्द प्राप्ति हुँदछ। दुई चिज छ, अग्नि र ब्राह्मणलाई दिएको चिज कहिले पनि व्यर्थ जाँदैन। तदनुसार पनि यो पुण्य समय आदि कर्महरूमा भने यहाँहरूले विशेष सङ्क्रान्तिको बारेमा यहाँहरूले बुझ्नु भएको छ, आखिर सङ्क्रान्ति के को लागि हो। यसबाट हाम्रो धर्मशास्त्र पद्धतिले के कस्ता कुराहरूलाई बताइएको छ, यसको महत्त्व के कस्तो प्रकारको रहेको छ, यावत कुराहरू यहाँहरूको समक्ष छोटो समय अवधिमा राख्ने प्रयास चाहिँ गरेको छु। यद्यपि व्याख्या भने व्यापक छ, तर भए पनि मैले छोटो प्रयास अन्तर्गत सम्पूर्ण कुराहरूलाई जोड्ने प्रयास गरिराखेको छु। दर्शक महानुभावहरू, यहाँहरू पनि निरन्तर रूपमा कार्यक्रम हेरिराख्नु भएको छ, सबैप्रति आभार व्यक्त गर्दछु। म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूलाई विशेषतः यहाँहरूको हृदयमा विराजमान परम ईश्वरीय ऊर्जालाई नमन गर्दछु। र दर्शक महानुभावहरू, यहाँहरू निरन्तर रूपमा दीप टेलिभिजनको साथसाथै विभिन्न सामाजिक सञ्जाल मार्फत पनि कार्यक्रमलाई हेरिराख्नु भएको छ, सबैप्रति आभार व्यक्त गर्दछु। हाम्रो चाडपर्वहरूको विशेष महत्त्व के छ, शास्त्रीय मान्यता के छ, यसको बारेमा पनि मैले यहाँहरूलाई बताएँ। यो समय सूर्यको उपासना, धर्मको उपासना, धर्म प्राप्तिको निमित्त धर्मले ज्ञान बढाउँदछ। ज्ञानले हाम्रो जीवनलाई विशेषतः ज्ञानबाट नै के हुन्छ प्राप्ति भन्दा मुक्ति प्राप्ति हुन्छ, हैन? मुक्ति प्राप्तिमा ज्ञान सहायक छ, हो कि हैन? त्यही भएको हुनाले गुरु आशीर्वाद, गुरु कृपा, गुरु भक्ति, हैन, देव कृपा, पितृ कृपा, यी सबै कुराहरू हाम्रो जीवनमा बडा महत्त्वपूर्ण रहेको छ। त्यही भएर सङ्क्रान्तिको समय अत्यन्त श्रेष्ठ समय। यो समयमा देवदर्शन, गुरु आशीर्वाद पनि अवश्य ग्रहण गर्नुपर्ने हुन्छ। सूर्यको उपासना हो विशेषतः। सूर्य किन भन्दाखेरि समस्त सूर्य नारायण हुन्। नारायण भगवान विराट पुरुष स्वयं उपस्थित हुनुहुन्छ। विराट पुरुषको शरीर अङ्गबाट प्रत्येक चिजको निर्माण भएको छ। मन विशेष विराट पुरुषको मन चन्द्रमा, आत्मा सूर्यलाई मानिन्छ। सूर्य सम्पूर्ण जगतका पिता पनि हुन्। सूर्य वै जायते, सूर्यबाट सम्पूर्ण जगतको उत्पत्ति भएको छ। सूर्यबाट नै जगतको उत्पत्ति यानि हाम्रो पूर्वजको कारक पनि सूर्यलाई मानिन्छ। सूर्य समस्त जगतका पिता पनि मानिएको हुनाले हाम्रो पनि पिता रहेका छन्। तदनुसार सूर्य भगवान बाटै सम्पूर्ण जीवहरूको उत्पत्ति हुने हो। सूर्यको किरणबाट, सूर्यको प्रकाशबाटै सम्पूर्ण जगत प्रकाशित हुने गर्दछ। जगतमा त्यो तत्त्व आउने गर्दछ सूर्यको प्रभावद्वारा। तदनुसार सूर्यलाई पिताको मानिन्छ। सूर्य पितृको कारक पनि मानिन्छ। पितृको कारक मानेको हुनाले पनि यो समयमा देव पितृकर्महरूको लागि बडा महत्त्वपूर्ण मानिन्छ मकर सक्रान्ति। त यो मकर सक्रान्तिको महान पुण्य समय जो छ यो अत्यन्त श्रेष्ठ। यो हाम्रो कुनै पनि चाडपर्वहरू छन् नि, यो पराविज्ञान छ, यसलाई सामान्य रूपमा बुझ्न सकिन्न। यसभित्र हरेक कुराहरू लुकिएको छ। यसभित्र आध्यात्मिक, वैज्ञानिक हरेक कुराहरू यसैभित्र रहेको छ। कुनै पनि चाडपर्व यहाँहरूको जीवनमा विशेष परिवर्तन लिएर आउँदछ। यहाँहरूको जीवनमा यहाँहरूलाई अनेक परिवर्तनद्वारा धर्मसित, धर्मको मार्गमा जोड्नको लागि प्रेरित गर्दछ। तर संयोगवश केही यस्ता व्यक्तित्वबाट, यस्ता दूषित व्यक्तित्वबाट भने चाडपर्वहरू पनि दूषित भइराखेको छ। आजकल हेर्नुहोस्, कुनै पनि चाडपर्वहरूमा यस्ता राक्षसीय प्रवृत्ति बढेको हुनाले चाडपर्वहरूको महत्त्वहरूलाई घटाइराखेका छन्। विशेषतः त्यसमा अलिकति विकृति फैलाउने कामहरू गरिराखेका छन्, जो कि शुभ होइन। यस्तो गर्नाले आफ्नो कुल धर्म नष्ट भइदिन्छ, आफ्नो परम्परा नष्ट हुन्छ। तदनुसार पनि आफ्नो संस्कृतिमा गर्व गर्नुपर्ने हुन्छ, आफ्नो चाडपर्वहरूलाई विशेष मान्नुपर्ने हुन्छ। त्यो पनि शास्त्रीय पद्धति अनुसारका चाडपर्वहरू बडा इम्पोर्टेन्ट हुन्छ। तीज हेर्नुहुन्छ, तीजमा आज कस्तो प्रकारको विकृति छाइराखेको छ। यस्ता विकृतित्व गर्ने, चाडपर्वहरूलाई बिगार्ने काम गर्ने व्यक्तित्वहरूलाई भने नरकमा पनि स्थान प्राप्ति हुँदैन। यस्तो घोर निन्दनीय कर्महरू गर्ने व्यक्तिलाई भने नरक यातनादि पनि कम पर्दछ। यस्तो रहेको हुनाले सद्बुद्धिको प्रयास गर्ने, कुनै पनि चाडपर्व र संस्कृतिप्रति खेलवाड गर्नु हुँदैन। चाड संस्कृति पर्व भनेको हाम्रो आध्यात्मिक हो। आध्यात्मिक भनेको हाम्रो देश संस्कृतिसित जोडेको छ। हरेक पर्व विशेष संस्कृतिसित जोडेको हुन्छ। त्यसलाई हेर्ने त्यसको दृष्टिकोण नै फरक रहेको छ। त्यसभित्र अनन्त यस्ता कुराहरू लुकिएका छन्। त्यसलाई आत्मसात गर्ने प्रयास हामीले गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, यहाँहरू समक्ष निरन्तर रूपमा म ज्योतिष आचार्य महेश पौडेल जोडिराखेको छु र यहाँहरूले पनि उक्त कार्यक्रम एपिसोड मार्फत हेरिराख्नु भएको छ। तदनुसार सबैप्रति आभार व्यक्त गर्दै म ज्योतिष गुरु आचार्य महेश पौडेललाई पनि यहाँहरूको समक्षबाट भने अहिलेको समयमा बिदा दिनुहोला। यस्तै प्रकारले भने अनेक अन्य चाडपर्वमा पनि यहाँहरूलाई विशेष त्यसको शास्त्र, त्यसको पुराणादि, त्यसको उपासनादिका बारेमा महत्त्वपूर्ण कुराहरूलाई लिएर उपस्थित हुँदछु। जय श्री राम।